देश प्रचण्ड माधव झलना जस्ता लोभी पापी 9-9 महिनाहरूको युगबाट सिद्धियो देश। 60-40 गएर मेड इन चाइना आज सब भोलि छैन, सबै बढाएर हुन्छ। कहाँ ओली धार जो तराईमा कमजोर थियो नि, अब त्यो सब सद्भावना माओवादीका पनि एमालेकै भागमा, काङ्ग्रेसका पनि एमाले र महन्त ठाकुरकै भागमा र माधववाला रहेपएका पनि सबै भागेर तपाईँ हेर्नुहोला।
त्यति ठुलो आश देखेर बस्नु भएको छ तपाईँहरू।
अबको यो दशक महन्त ठाकुर र ओलीको दशक हो, हेरिराख्नुहोस्। हाम्रो यो इन्टरभ्यू हिस्टोरिकल हुन्छ। यो दशक पीडित पीडित काङ्ग्रेस र कम्युनिस्टको निम्ति केस खुलाएका महन्त ठाकुर र
पीडित पीडित ओली र महन्त।
पीडित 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 पनि होइन, जिउँदा जिउँदा भनिदिनुहोस्। पीडित पीडित हिजोका पीडित हुन्, अहिलेका जिउँदा हुन्। एकाको प्रदेश 2 नम्बर प्रदेशमा ओल्छ, बाँकी प्रदेश अहिले हाँगाबाट चोरी टिपी गए पनि ती सबै 6 प्रदेश ओलीको निगाहमा चलेका मुख्यमन्त्री हुन्। त्यसो भएको हुनाले अहिले दुई जिउँदाको यो जो जमघट छ नि, जो मित्रता छ नि, यसले आगामी दशकको राजनीतितिर जान्छ। यो भीमसेन थापाको, बलभद्र कुँवरहरूको चक्कुले लडेर तोपलाई हराएर मिलाएको बचाएको देश हामी अल्पत्र पार्न दिन्नौँ। यो ओली भक्ति होइन, देशभक्ति हो। कोरोनाको औषधि भएको छैन, तर प्रचण्ड माधव झलना जस्ता गद्दारहरूको औषधि नयाँ पुस्ता, इसारा बुझ्ने नयाँ पुस्ता जन्मिसकेको छ।
जसले 15 वर्षसम्म पार्टीको नेतृत्व गर्यो, यो व्यक्तिलाई
तर मिखाइल गोर्बाचोभले 10 वर्षसम्म सोभियत सङ्घको नेतृत्व गरेर लास्ट 15 टुक्रामा टुक्र्याएर आफ्नै पार्टी प्रतिबन्ध गरेका हुन् नि त। ठुला पदमा पसेर हुन्छ, निष्ठा चाहिन्छ। निष्ठा नै यस्तो रत्न हो जसको ए बाप त्यो त त्यो राजनीतिमा पेन्सन पाइँदैन।
माधव नेपालले सङ्गठन बनाएको होइन, नेकपा एमाले बनाएको होइन।
हिजो त्यो भने त सिपीलाई बोलाएर यहाँ राष्ट्रपति बनाउनु पर्ने हुन्छ, प्रधानमन्त्री बनाउनु पर्ने हुन्छ। निष्ठा जतिको अनमोल रत्न कोही पनि छैन। प्रचण्ड माधव चाहिँ निष्ठाबाट आउट।
आदरणीय दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजन एचडीको विशेष प्रस्तुति कार्यक्रम आजको राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, अहिले नेपालको राजनीति कता जाँदैछ र कसरी जाँदैछ आम चासोको विषय बनिरहेको छ। हिजो के थियो राजनीतिक माहौल, आज के हुँदैछ र भोलि के हुँदैछ, यो कसैले सहजै रूपमा अनुमान लगाउन सकिरहेको अवस्था छैन। पछिल्लो राजनीतिक घटना पनि त्यतैतर्फ मोडिएको छ, यानि कि संविधानको धारा 76(5) बमोजिम राष्ट्रपतिले सरकार गठनको लागि आग्रह गर्नुभएको छ। त्यसको समयसीमा अब घर्किँदो छ। यावत प्रसङ्गहरूका बीच राजनीतिक उतार चढाव नेपाली राजनीतिमा यो मात्रै होइन, यसभन्दा अगाडिका राजनीतिक दल र त्यति बेलाका सरकारहरूमा पनि यस्तै किचलो भइरहन्थ्यो। यानि कि अहिलेको सरकार भने यसमा केही फरक छ, जसले तत्कालीन नेकपाबाट भारी बहुमतका साथ सत्ता सम्हालेको थियो र यद्यपि त्यो नेकपा आज नेकपा रहेन, तर राजनीतिक अन्यलता भने कायमै छ। अहिले बुढानीलकण्ठदेखि बालुवाटार सिंहदरबारमा नेताहरूका छलफल भेटघाटहरू तीव्र रूपमा भइरहेका छन्। समयसीमा घर्किँदो छ। यो अवस्थामा अबको राजनीतिक कतातर्फ मोडिएला? गठबन्धन भनिएको नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र जसपाको एउटा समूहभित्रबाट बहुमत पुग्ने गरी कोही प्रतिनिधि सभा सदस्य प्रधानमन्त्री बन्न सक्ला अथवा यो फेज पनि फेज आउटमै हुने हो, विभिन्न कोणबाट विश्लेषण गर्न थालिएको छ। आज हामी यिनै विषयवस्तुको पेरिफेरी रहेर चर्चा गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा नेकपा एमालेका नेता दयालबहादुर शाही हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई माउन्टेन टेलिभिजनमा।
धन्यवाद।
पछिल्ला राजनीतिक घटनाक्रमलाई यहाँले राम्रैसँग निहाल्नु भएको छ, किनकि तपाईँ पनि नेकपा एमाले पार्टीभित्रको एउटा सदस्य हो। यो राजनीति यसरी किन विभक्त हुँदैछ? राजनीतिमा मुख्य मानिएका पात्रहरू आज किन यसरी विभाजित हुँदैछन्? देशलाई कता लैजाँदै हुनुहुन्छ र देश कता जाँदैछ?
देश केही समयसम्म प्रचण्ड र माधव नेपाल जन्माएको फल भोग्दैछ केही समयसम्म।
तर यो माधव नेपाल जन्माएको फल यो देश भोग्दैछ र उहाँहरूको अन्तिम घडी मात्रै हो यो, उहाँहरूको राजनीतिक जीवनको अन्तिम घडी हो यो।
प्रचण्ड र माधव नेपाल जन्माएको फल अहिले भोग्दैछ।
किन भन्दाखेरि उहाँहरू हिजो नेकपाभित्रका, तत्कालीन नेकपाभित्रका 5-6वटा नेताहरूको केपी ओली बाहेक अरू 5 नेता के थिए भन्दाखेरि कुनै न कुनै बेला कुनै पनि एक वामपन्थी घटकको पार्टी प्रमुख भइसकेका थिए र आफ्नो पार्टी सबैले सिद्ध्याइसकेका र डुबाइसकेका पात्रहरू थिए। तपाईँ चुम्बकसँग टाँसियो भने कहिलेकाहीँ फलाम पनि कृत्रिम चुम्बक जस्तो हुन्छ कि एक दुई दिन। त्यस्तै ओलीसँग टाँसिएपछि उहाँहरूले भुइँ छोड्नु, आफ्नो हैसियत औकात बिर्सिनुभयो, भुइँमा टेक्नु छोड्नुभयो। त्यसको फल अब यथोचित फल जनमोर्चा जसरीमा चाहिँ नारायण काजीले डुबाउनु भयो, माले जसरी वामदेवले डुबाउनु भयो, एमाले जसरी 64मा माधव र झलनाथले डुबाउनु भयो र माओवादीको विनाश लीला जसरी प्रचण्डले गर्नुभयो, त्यो एकीकृत असफल पेन्टागनहरू एक ठाउँमा आएर एकीकृत हमला गरेको हो। कार्यकर्ताको अदालत र जनताको अदालत अब उहाँहरूमाथि निर्मम हुन्छ। यो
कस्तो हुन्छ निर्मम भने?
निर्मम भन्नाले 120 सिटको पार्टी 25मा झऱ्यो नि, जसरी प्रचण्डको पार्टी। अब उहाँहरू त्यही रुकुम रोल्पा बाहेक कुनै ठाउँमा पनि प्रचण्ड जित्नुहुन्न र माधव नेपालले मनमोहन, मदन भण्डारी र केपी ओलीको बाघको छालामा स्यालको रजाइँ जो गर्नुभयो त्यो पनि अब अन्त्येष्टि हुन्छ, अन्तिम हुन्छ। देश ढिलो चाँडो चुनावमा जान्छ र नेपालको वामपन्थीहरूको
तपाईँले केपी शर्मा ओलीलाई सर्वशक्तिमान मान्दै यो विचार अभिव्यक्त गरिरहनु भएको हो?
सर्वशक्तिमान होइन, जनताले विश्वास गरेको नेता, जनताको धाप छाप आशीर्वाद पाएको नेता, त्यो के त्यसको ठाउँमा ओलीको ठाउँमा कोही अर्को भए पनि यति नै न्याय गर्नुपर्थ्यो मान्छेले। तपाईँ सामान्य अवस्थामा अरू जहाँमा बाटो जान्छन् वहीँ जान्छ, तर तिन चार कुरा जहाँ जान्छन् त्यहीँ बाटो जान्छ। हेर्नुहोस्, डोजर जहाँ गयो त्यही बाटो, बाढी जहाँ गयो त्यही बाटो, नदी जहाँ गयो त्यही बाटो। र जनताले विश्वास बटुलेको, जनताको विश्वास बटुलेको, जनताको आशीर्वाद पाएको नेता भनेको जो जहाँ जान्छ त्यही बाटो हो। अहिले अर्को चुनावले विस्थापन नगर्दासम्म ओली जहाँ जानुहुन्छ त्यही नेपालको राजनीति जान्छ।
तर आम जनताले केपी शर्मा ओलीलाई मात्रै मत दिएको त होइन नि।
अब यो मात्रै सात्रैतिर नजानुहोस्, त्यो दिन अब तपाईँ हेर्नुहोस्, राँगो हुन्छ नि, राँगो उही हो, तर त्यसले आफ्ना बलिया र ठुला सिंहले निर्ममतापूर्वक हानेपछि मात्रै साँडेलाई जित्छ। हेर्नुहोस्, त्यो बिना खाली जिस्के जस्तो गरी जुध्यो भनेपछि साँडेले राँगोको ह्याकुला थिचेर जितिदिन्छ। हेर्नुहोस्, त्यस्तै 64मा माधव र झलनाथ संस्थापन पक्ष भएर ओलीलाई नोट अफ डिसेन्ट लेखाउँदाखेरि पार्टी कति झऱ्यो भन्दाखेरि 33 सिटमा झऱ्यो नि त। पार्टी त उही हो एमाले, तर ओलीको पालामा प्रचण्ड ओठ तालु सुकेर हिजो के भन्थे, यो ओली र प्रचण्डलाई एक ठाउँमा राख्नुहुन्न है, यो ओलीका कारणले प्रचण्ड भर्खर शान्ति प्रक्रियामा आएका छन्, भाग्छन्, यी कडा कडाले ल्याउनुहुन्न भन्थे, अनमिल लाग्थे। तर 64मा गिरिजाबाबु र प्रचण्ड, एमाले र काङ्ग्रेस गिरिजाबाबु र माधव नेपालको ढाड भाँचेपछि बल्ल प्रचण्डको सक्कली अनुहार देखियो। र सेनापति काण्डमा प्रचण्डको नियत भनेको सेनापति काण्ड सत्ता कब्जा गरेर सेनामा रक्तपात मचाएर नेपालमा गिरिजाबाबु र माधव नेपाललाई दलाई लामा बनाउने, सत्ता कब्जा गर्ने इच्छा हो नि त। चान्सले सेनामा त्यो नौलो आयातित अर्को सेनापति, नौलो सेनापतिलाई सहजै अस्वीकार गरेर मात्रै त्यो रक्तपात टलेको हो, न त त्यहाँ एक आधुनिक कोतपूर्व मचिन्थ्यो। त्यसैले प्रचण्डले जहाँ टेक्छन् त्यहाँ पहिरो छ। त्यस्तो प्रचण्डलाई तह लगाउने, सबैलाई ठग्ने प्रचण्ड, सामान्यतया सामान्य मान्छेलाई ठग्नु चाहिँ अपराध हो, तर सबैलाई ठग्ने प्रचण्डलाई दण्डित गर्नु भनेको नेपाली जनताको मनोविज्ञानको र शक्तिको सही प्रतिनिधित्व केपी ओलीले गरेको हुनाले जनताले काङ्ग्रेस र माओवादीको तालमेलका बावजुद स्थानीय चुनावमा ओलीलाई जिताएका त हुन् नि। त्यसो भएको हुनाले प्रचण्ड र माधव झलनाथ पनि के भन्थ्यो, यो के झलनाथ र वामदेवहरू, माधव नेपालहरू, यो ओलीले 9 महिना आलो पालो प्रचण्डको पालो दिएको भए त यो घेरिँदैन थियो नि। काङ्ग्रेस र माओवादीले घेरेर हाम्रो पार्टी त हार्छ भन्थे। जब स्थानीय चुनावमा चाहिँ एउटा रेक्टर त आयो, ल ओली लहर त आयो। तपाईँको यो काठमाडौँमा 2 सिट जितेको, एउटा रामेश्वर फुयाल, अर्को चाहिँ रामवीर मानन्द, 8-10 सिटमा 2 सिट जितेको थियो। तर मेयर चाहिँ एमालेको आइदियो हेर्नुहोस्। अनि एमालेको मेयर आएपछि र पहिलो चरणको चुनाव आएपछि अनि मात्रै माधव र झलनाथहरूका मान्छेहरू चुनावमा गए हेर्नुहोस्। अघिल्लो चरणमा उनीहरू गएनन्, हारे ओली हार्छ हामीले मतलब छैन भन्थे, सबै आफ्नालाई उम्मेदवार दियो, मेयर उपमेयरहरू। अब हामी हारको यो सम्पूर्ण हारको जिम्मा ओली लिनुपर्छ भनेर हात उठाएका मान्छेहरू जब पहिलो चरणको चुनावको रेक्टर आयो त्यसपछि हामी पनि त्यही पार्टीमा थियौँ भनेर भाग माग्न आएकाहरूको हिसाब किताब हो। तपाईँले अघि जो भन्नुभयो नि, यो ओलीलाई मात्र होइन भन्ने होइन, ओलीलाई हेरेर नै हो। किन भन्दाखेरि अरूले हेर्ने भए त पार्टी उही थियो, चिन्ह उही थियो, 64मा आउनुपर्छ नि त पार्टी। त्यसो भएको हुनाले अहिले लडाइँ भनेको मोदी र ओली बिचमा हो। लिम्पियाधुराको प्राप्तिको युद्धपछि अहिले माधव झलनाथ वामदेवहरू विशुद्ध किनेका छन् र यो देश जुन नेपाली जनताको हो, यदि यो एकै ओलीको केही पनि छैन। ओली पानी समुद्र रूपी एउटा समुद्रमा एउटा थोपा पानी मात्रै हुन्, तर मूल कुरा नेपाली जनता हुन्। नेपाली जनता र भारतीय हस्तक्षेपको लडाइँ हो। यसमा भारतीय गोटीहरू, लिम्पियाधुराका गद्दारहरू अबको चुनावमा दण्डित हुन्छन्।
किनिएको भन्ने शब्द निकाल्नुभयो यहाँले, कसरी पुष्टि गर्न सक्नु चाहिँ आधारहरू छन्?
अब आफै आधार तपाईँ भन्नुहोस् न, 2/3 बहुमतले यिनै सांसद गद्दारहरू जो ओलीका विरुद्ध गइरहेका छन् नि, उनीहरू सबै गद्दारले चुच्चे नक्सा छाप भनेर सङ्कल्प प्रस्ताव त संसदमा पास भयो। अहिले के कारणले प्रधानमन्त्रीलाई अल्पत्र पार्ने त? न कि त त्योभन्दा योग्य विकल्प दिन सक्छ, न ओलीले चलाएको देखिसहन्छ भनेपछि यी बिक्री नभएका हुन् त। त्यो यो जनताको अदालतले फैसला गर्छ।
यो त पाठ्यपुस्तकमा पनि छापिसकेको छ, बाहिर ल्याउँदा हुन्न त फेरि उसो भए।
नक्सा छाप्नु र ल्याउनु न त अन्तर छ नि त। यो ल्याउने लडाइँको भारत विरुद्ध जो सबैभन्दा बलियो हतियार के थियो भन्दाखेरि 2/3 नजिकको कम्युनिस्ट पार्टी थियो। त्यो पार्टी टुक्र्याउने षड्यन्त्र हेर्नुहोस् त, जालझेल, ओह ओह ओह, यो ताण्डव तमासा, माधव झलनाथ वामदेवहरूको प्रचण्डहरूको तमासा, त्यो चाहिँ मोदीबाट बिक्री भएको प्रमाण हो। एउटा पालो कुर्न सकिन्न भारतमा। ल तपाईँ आफै भन्नुहोस् न, तपाईँ जस्ता पत्रकार पनि सुन्नुहोस् सुन्नुहोस्, तपाईँ सुन्नु न, तपाईँ मात्रै आफै भन्नुहोस्।
तपाईँले त्यसो भन्नुहुन्छ,
पाकिस्तानको प्रधानमन्त्री ओली जस्तो लामो इतिहास बोकेर आएको त प्रधानमन्त्री होइन, तर उनलाई मानेर देश चलिया छ।
बगेको आएको होइन पक्कै।
भारतमा नरेन्द्र मोदी एउटा मुख्यमन्त्रीलाई टिपेर 10 वर्ष चाहिँ चलाइराखेको छ। माधव झलनाथ वामदेव र प्रचण्डलाई मात्रै कुन पेट दुखेर चाहिँ एकै दिनमा एक कार्यकाल पनि प्रधानमन्त्री नहटाइ नहुने भयो त?
शक्ति त्यहीँको हो,
शक्ति त्यही हो, सिधै मोदीबाट बिक्री भए गद्दारहरूको हिसाब किताब जनताले गर्छ।
तर ओलीलाई भन्छन् नि त भारत प्रस्थ हुनुहुन्छ पछिल्लो समय भनेर त।
परस्त तपाईँ एउटा के हो भन्दाखेरि मूल चिज छ नि, तपाईँको कस्तुरी चाहिँ खतरा कहाँ छ भनेपछि अब जरायोभन्दा अरू मृगभन्दा त आकारले त कस्तुरी सानो छ नि, तर त्यसको चिज देखेर चाहिँ मान्छे सिकारीको नजर कहाँ जान्छ?
सानो छ।
कस्तुरीमा जान्छ। त्यसैले यसलाई घेरेर होस् अथवा चाहिँ जनताले घेरेको देख्दाखेरि ओली हाम्रो मान्छे भने जस्तो होस्, सुब्रमण्यम स्वामी शैलीमा गरेर होस्, जसरी पनि ओलीलाई घेर्ने। हामीलाई सुब्रमण्यमको आशीर्वाद चाहिएको छैन। उहाँले त नसक्ने भएपछि अनि केही गरी भड्किन्छन् कि भन्ने हिसाबले हाम्रो त चाहिँ ओलीसँग समर्थन छ। त्योभन्दा त प्रचण्ड त इन्डिया चाइना मान्छे हुन्छ खतरा छ भने जस्तो नि, त्यो रोएर पनि आफै जित्ने, चोरेर पनि आफै जित्ने एउटा उनीहरूको चालबाजी हो। नेपाली जनता र ओली अहिले एकै सिक्काको दुई पाटो। तपाईँ वन भएर बाघ बलियो, बाघ भएर वन बलियो हुन्छ नि। जनता मात्रै अलग गरेर ओली केही पनि होइनन् र ओली छुट्याएर जनतालाई पनि प्रचण्ड र माधव झलनाथका सौन्दर्यकर्मी बनाउने एउटा षड्यन्त्र छ। त्यसैले यो देशभक्त जनता र देशभक्त पार्टीको एउटा यो एकता, यो लहर देखेर अत्तालिएका तत्त्वहरूको छटपटी मात्रै हो।
तर ओलीले सर्वसत्तावाद भनेर त चिच्याइरहेछ नि, सुन्नु भएको छ यहाँनिर?
यिनै एक थान ओली मात्रै नभइदिएको भए ओली आश प्रचण्डले गर्ने दिने आश, त्रास, भरम, जाल, निन्दा, प्रशंसाबाट अल्मलिएको भए प्रचण्डले गर्थे सेनापति काण्डमा वामपन्थी मिलौँ, दुई तिहाईबाट जनगणतन्त्र घोषणा गरौँ त भनेकै हुन् नि। ओलीले विरोध गर्नुभयो। वामदेवले के भन्नुभयो थाहा छ त्यतिखेर? वामपन्थीहरूले सत्ता कब्जा नगरेर के गर्छन् त भनेर उल्टा बाँदरलाई लिस्नु लाउनु भयो। तर ओलीले के भन्नुभयो भन्दाखेरि गिरिजाबाबुसँग मिलेर यो लोकतन्त्र अपहरणबाट जुन व्यक्तिले जोगायो, कटवाल, केपी, कोइराला, त्यो 2066 साल वैशाख 20 गते सेना, माओवादी र काङ्ग्रेस, केपी, कटवाल र कोइराला बीच लिखित नभन्नुहोस् जे व्यवहारिक सम्झौता भयो नि, त्यही नै आधुनिक नेपालको नाभि हो। यहाँबाट कोही अगाडि बढेर कोही अधिनायकवादी हुने
तपाईँ कति ओली भक्त भयो भने यथार्थ कुरा बोल्नुहोस् न यहाँ।
ओली भक्त होइन भने म कटवाल भक्त पनि भएँ, कोइराला भक्त पनि भएँ, त्यहाँ एक छ नि केस। प्रचण्डलाई अबदेखि डामेको उहाँको सत्ता कब्जा र अधिनायकवादी दुस्वप्नबाट डामेको दिन र उहाँ काँपेर मर्न डराएर राजीनामा दिएको दिन, त्यो ओली भक्त जो चाहिँ भगवान् मान्दैनन्। हामी त म त भन्छु हेर्नुहोस्, हामी त धर्मनिरपेक्षताका वाले हौँ, हामी व्यक्ति भगवान् नमान्ने मान्छे ओली मान्छौँ। हिजो मदन भण्डारी बनायौँ, मनमोहन बनायौँ, ओली बनायौँ, भोलि कोही अर्को होला। तर हामी नेपाली जनताको यो भीमसेन थापाको, बलभद्र कुँवरहरूको चक्कुले लडेर तोपलाई हराएर मिलाएको बचाएको देश हामी अल्पत्र पार्न दिन्नौँ। यो ओली भक्ति होइन, देशभक्ति हो।
देशभक्ति हो।
तपाईँलाई शङ्का लाग्छ, तपाईँहरू जस्तै पत्रकारहरू, म दिलको कुरा गर्छौँ, तपाईँ डिल भिरको डिलको कुरा गर्नुहुन्छ, तपाईँहरूले न्याय गर्नुभएको छैन। म तपाईँ मात्रै भन्दैन, एक थरी होइन, जो देशको ढुकढुकी, देशलाई नै सिरानी हालेर बसेका एक थरी छन्, अर्को थरी देशको मलामी बनेर देशलाई बुझाउन गएका अपराधी गद्दारहरूलाई एकै डालोमा जो हाल्दै हुनुहुन्छ नि, तपाईँहरू अन्याय गरिराख्नु भएको छ।
तपाईँले यो भन्दै गर्दा प्रधानमन्त्रीले जुन संसद विघटन गर्नुभयो, यद्यपि सर्वोच्चले त उल्टाइदियो, त्यो कदम पनि सही छ भन्ने लाग्छ यहाँलाई?
तिनवटा न्यायाधीशमा दुईवटा न्यायाधीशमध्ये हरिकृष्ण कार्की त्यो बसेर तिनवटा भइदिए भए त पास हुन्थ्यो नि त, गरे त हुँदो रहेछ नि त। त्यो कुनै बलात्कार जस्तो केस हो र त्यो गरेपछि हुने कुरा हो, बुझ्नुभयो नि। त्यहाँ दुईवटा न्यायाधीशहरू, त्यसमा पनि संसदीय व्यवस्थाको स्पिरिट अनुसार के छ, संसदीय व्यवस्थाले के भन्छ भन्दाखेरि बेलायतमा त संविधान छैन, प्रधानमन्त्रीले काम गर्छ, कार्यपालिकाले एउटा काम गर्छ, न्यायपालिकाले सदर गर्यो भने त्यही हो संविधान त्यहाँ। त्यस्तै प्रधानमन्त्रीले गरेको कुरा सर्वोच्चले मानिदिए त त्यो अन्यथा त थिएन नि त। दुईजना न्यायाधीशले माने, एकजना अर्को भए त बहुमत हुन्थ्यो नि त। त्यसो भएको हुनाले त्यो सही हो भन्नु कुनै बलात्कारको ज्यानमाराको केसले ठिक गरेर जस्तो मान्नुभयो त्यो तपाईँले, त्यो राजनीतिक कुरा हो। अदालतले अक्षरतिर गयो, उसले स्पिरिटतिर। संसदीय व्यवस्था तपाईँ मोटरसाइकल जति भेरिफाई गरे पनि त्यो चर्का हुँदैन, चर्का जति भेरिफाई गरे पनि मोडिफाई गरे पनि त्यसलाई तपाईँ मोटरसाइकल बनाउन सक्नुहुन्न। त्यस्तै संसदीय व्यवस्थामा प्रधानमन्त्रीले मध्यावधिमा जान पाउँछ। यी त हारेर हरौटी धरौटी जफत हुने भएर काङ्ग्रेस पनि अब 23 सिटमा झडिया छ, पखाला लागेको काङ्ग्रेस, उसलाई अझै पनि विश्वास छैन। त्यसैले पराजित हुने डरले यिनीहरू प्रतिगमन भन्ने शब्द त्यति सजिलो छ। जो आफै अधिनायकवादका भरिया झलनाथ खनाल सेनापति काण्डमा प्रचण्डलाई सत्ता कब्जा गर भनेर अनुमति दिएर चाइना जानुभएको हो नि त। त्यसो भएको हुनाले यस्ता मान्छेले प्रतिगमन भनेको भन्दा मलाई त झन् आनन्द आउँछ,
आनन्द आउँछ।
आनन्द आउँछ। उहाँहरूलाई कति चाहिँ डोज पुगेछ त, देशभक्ति लहरको डोज पुगेछ भन्ने चाहिँ त्यो बरु कोरोनाको औषधि भएको छैन, तर प्रचण्ड माधव झलना जस्ता गद्दारहरूको औषधि नयाँ पुस्ता, इसारा बुझ्ने नयाँ पुस्ता जन्मिसकेको छ।
जसले 15 वर्षसम्म पार्टीको नेतृत्व गर्यो, यो व्यक्तिलाई
तर मिखाइल गोर्बाचोभले 10 वर्षसम्म सोभियत सङ्घको नेतृत्व गरेर लास्ट 15 टुक्रामा टुक्र्याएर आफ्नै पार्टी प्रतिबन्ध गरेका हुन् नि त। ठुला पदमा पसेर हुन्छ, निष्ठा चाहिन्छ, निष्ठा नै यस्तो रत्न हो जसको ए बा त्यो त त्यो राजनीतिमा पेन्सन पाइँदैन।
माधव नेपालले सङ्गठन बनाएको होइन, नेकपा एमाले बनाएको होइन।
हिजो त्यो भने त सिपीलाई बोलाएर यहाँ राष्ट्रपति बनाउनु पर्ने हुन्छ, प्रधानमन्त्री बनाउनु पर्ने हुन्छ। निष्ठा निष्ठा जतिको अनमोल रत्न कोही पनि छैन। प्रचण्ड माधव चाहिँ निष्ठाबाट आउट। तपाईँ एउटा कथा हुन्छ नि, स्वर्गमा चाहिँ एउटा त्यहाँ चाहिँ राम्रा मान्छे मात्रै बस्नुपर्छ अरे, सचित्त भएका मान्छे मात्रै। त्यहाँ एकजना चाहिँ युवक र एकजना युवतीले एकअर्कालाई हेरेपछि त्यो दुवै नर्कमा खसेर क्या। त्यस्तै त्यो उच्च पदमा बसेको व्यक्ति निष्ठाबाट गिर्यो भने गोर्बाचोक जस्तै एउटा नर्कमा झर्छ। माधव नेपाल त सडेको अङ्ग हुन्। अब ओलीलाई हामी त ओलीले बरु गद्दारी गर्नुभयो भन्छौँ हामी। माधवलाई तह लगाएका ओलीलाई माधव के अरे युवा पुस्ताले जुन माधव नेपाललाई तह लगाएका थिए उहाँलाई समजोरी राखेर वार्तामा बोलाउनु हुँदै हुँदैन थियो। उहाँ कुनै संवादको सम्झौताको
पार्टी फुटोस्, एमाले फुटोस् भन्ने चाहना हो यहाँहरूको।
चाहना होइन भने जो व्यक्ति 20 जना सांसदलाई राजीनामा दिएर, सुन्नु सुन्नु न सुन्नु, त्यो त पहिला उहाँहरूबाट बुझ्नु न, कुनै सांसद हामी राजीनामा दिन्छौँ, फलरकलर गर्छौँ अनि हुई बुलुङ्गन मान्दैनौँ भन्ने तत्त्वलाई माया गरेर बस्नु त्यो निरीहता हो।
यस्ता अभिव्यक्तिले पार्टी मिल्छ, यस्ता अभिव्यक्तिले पार्टी मिल्छ।
निष्ठा कुनै पनि व्यक्ति पार्टीमा बल जप्ती रहर छैन, निष्ठाले बस्नु छ भने बस्ने, नत्र जाने हो। यहाँ त व्यापार बोलमलाई छ। 20 जना सांसद जम्मा गरेर दिने हो कि होइन, यो गरे यो गर्छौँ, यो गरे यो गर्छौँ, यस्तो चाहिँ
यो त समग्र राजनीति नै विकृत भइसकेको छ।
समग्र छैन। ती 20 जना मात्रै हुन्। हामी कुहिएको अङ्ग काटेर फाल्छौँ, त्यति हो।
पार्टी एक हुन्न।
अब असोज कार्तिकतिर माधव र झलनाथ बेगरकासँग व्यक्ति टिपेर आउँछन्। हेर्नुहोस्, तपाईँ चाहिँ तपाईँको छोरी चाहिँ नेपाल सुन्दरी छ भने ज्वाइँको चिन्ता हुँदैन। अहिले समीकरणको राजनीतिमा ओलीसँग टाँसिन होड चल्छ र ओलीको पार्टीको टिकट माग्ने पनि तपाईँ लिलाम बराबर शैलीमा आउँछ।
यो तपाईँहरूको दिवा सपना त होइन नि।
दिवा सपना तपाईँ 63मा 73मा ओलीलाई लखेट्दाखेरि प्रचण्ड र माधव नेपालले के अरे देउवा र प्रचण्डले 9-9 महिना आलो पालो गर्दाखेरि यो धरतीबाटै ओलीलाई बिदा लियौँ भनेर भोज बनाएका थिए।
अब हामी अन्त छौँ, समसामयिक कुराकानी गरौँ। अब केही घन्टा मात्रै बाँकी छ राष्ट्रपतिले दिएको समय सीमा, के हुन्छ अब?
हो, गणेशमान सिंह नै कृष्णप्रसाद भट्टराई र गिरिजाबाबुलाई ठोसामा राखेर आफू प्रधानमन्त्री हुने शेरबहादुर देउवा जिउँदै भएको देशमा काङ्ग्रेसबाट लखेटिएका महन्त ठाकुरलाई प्रधानमन्त्री देलान् जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, किन भन्दाखेरि काङ्ग्रेसको शब्दकोशमा दान भन्ने चिज छैन। ऊ माग्न जान्ने दिन नजान्ने जाति हो काङ्ग्रेस। कोइरालाहरू 8 पटक प्रधानमन्त्री भए,
त्यसो भए
देउवा 4 पटक प्रधानमन्त्री भए, एकजना
महन्तको कुरा सकियो, साइड लागिसक्यो, अब अरू भन्नुहोस्।
हो। कोही पनि काङ्ग्रेस, महन्त ठाकुर त काङ्ग्रेस पीडित नेता हुन्, कोइरालाहरू 8 पटक, देउवा 4 पटक प्रधानमन्त्री हुँदाखेरि एकचोटि मधेसी प्रधानमन्त्री दिएको त काङ्ग्रेसको मधेसबाट प्रलय आउँदैन थियो। अब के हुन्छ भन्दाखेरि कम्युनिस्टबाट ठगिएका ओली र काङ्ग्रेसबाट ठगिएका महन्त ठाकुर मिलेर तराईमा 60-40 गएर मेड इन चाइना आज सब भोलि छैन सबै बढारिन्छ। ओली धार जो तराईमा कमजोर थियो नि, अब त्यो सब सद्वर्णा माओवादीका पनि एमालेकै भागमा, काङ्ग्रेसका पनि एमाले र महन्त ठाकुरकै भागमा र माधववाला रहेपाएका पनि सबै भागेर तपाईँ हेर्नुहोला।
त्यति ठुलो आश देखेर बस्नु भएको छ तपाईँहरू।
अबको यो दशक महन्त ठाकुर र ओलीको दशक हो। हेरिराख्नुहोस्, हाम्रो यो इन्टरभ्यू हिस्टोरिकल हुन्छ। यो दशक पीडित पीडित काङ्ग्रेस र कम्युनिस्टको निम्ति केस खुलाएका महन्त ठाकुर र
पीडित पीडित ओली र महन्त।
पीडित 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 पनि होइन, जिउँदा जिउँदा भनिदिनुहोस्। पीडित पीडित हिजोका पीडित हुन्, अहिलेका जिउँदा हुन्। एकाको प्रदेश 2 नम्बर प्रदेशमा ओल्छ, बाँकी प्रदेश अहिले हाँगाबाट चोरी टिपी गए पनि ती सबै 6 प्रदेश ओलीको निगाहमा चलेका मुख्यमन्त्री हुन्। त्यसो भएको हुनाले अहिले दुई जिउँदाको यो जो जमघट छ नि, जो मित्रता छ नि, यसले आगामी दशकको राजनीतितिर जान्छ।
अन्तमा अवको निकास के?
अबको निकास तराईको जिउँदो शक्ति महन्त ठाकुर र देशको राजनीतिको मियो नेकपा एमाले र ओली मिलेर यो देशको दुर्भाग्य टारिन्छ र देशमा एउटा कलेश, एउटा चाहिँ यो अस्थिरता, निरन्तरको यो भ्रष्टाचार, अन्यलतालाई चिरेर नेपाली जनताले एउटा इतिहास कोर्छ र नयाँ राजनीति स्थिरतातिर जान्छ र नयाँ ताजा देश, ताजा।
देश सही ट्र्याकमा आउँछ।
जस अबको चुनावमा देश जसरी ओलीको आगमन, जसरी 65मा सेनापति काण्डदेखि सुरु भएको हो ओलीको आगमन, हुन त पछि पनि भयो होला, तर त्यसपछि 70मा संविधान बनाउने र अलिकता उहाँ संविधान सभा बाहिर र भित्र हुँदाखेरि कति अन्तर रह्यो त्यो देशले बुझेको छ। र अब तराईको महत्त्वपूर्ण शक्ति राज्यबाट हामी ठगिएका छौँ, पिल्सिएका छौँ भन्ने छ नि, त्यो होइन। हामीलाई त अब ओलीले यी अरू यी दोगल्लाहरू दलालका कारणले हामी रहेछौँ। रियल शक्तिबिच चाहिँ हामी एकताले चाहिँ देश साँच्चै उठ्छ भन्ने मलाई बलको लाग्छ,
अब यो अस्थिरता रहँदैन, देशले कुनै न कुनै बाटोबाट निकास लिन्छ।
निकास लिन्छ देश। प्रचण्ड, माधव, झलना जस्ता लोभी पापी 9-9 महिनाहरूको युगबाट सिद्धियो देश। त्यो चाहिँ एउटा दुर्भाग्य थियो नि, त्यो दुर्भाग्यको च्याप्टर क्लोज भएर एउटा सौसँगैको राजनीतितिर जान्छ।
अब नयाँ चिराबाट
र अहिलेको एमाले 64मा 33 लड्यो, 74मा अर्को डाल्यो। अब एमाले भनेको एउटा 3 अक्षरको पार्टी नभएर नेपाली जनताको मोदी विरुद्धको किल्ला, हिजोको नालापानी जत्तिकै अर्को किल्ला हो। र हामी लिम्पुवाधुरा प्राप्तिको आन्दोलनमा जान्छौँ। र आगामी भारतलाई पनि के थाहा छ भन्दाखेरि नेपालको मात्रै साथ गुमाएर हामी अन्तर्राष्ट्रिय मञ्चमा हामी नाङ्गिन्छौँ भन्ने उसले चितेको छ।
हस्
र यसो भएको हुनाले अब नेपाली जनताको र ओलीको, महन्त ठाकुरको यो देशभक्ति मोर्चाको लडाइँ र हाम्रो आन्तरिक तुसको अन्त्य हुन्छ र एकता तराईको शेर एउटा पार्टी, जिउँदो पार्टी र नेपालको राजनीतिको मूल प्रवृत्ति अहिलेको एमाले मिलेर यो देशको दुर्भाग्य टार्छन् जस्तो मलाई लाग्छ।
हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, यसका लागि यहाँलाई विशेष आभार।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामी समसामयिक राजनीति र नेकपा एमाले भित्र देखिएको तिक्तता र यसभित्र खेलिरहेका पात्रको विश्लेषण गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा नेकपा एमालेका नेता दयालबहादुर शाही हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।